यो रिसिभर डेबिट भयो अनि ब्याङ्कबाट पैसा जाने भएको हुनाले ब्याङ्क अथवा डिटिसिओ हामीले कहाँ राख्यौँ? डिटिसिओ क्रेडिटमा राख्यौँ। यो ब्याङ्क कहाँ छ? क्रेडिटमा छ, त्यसैले कहाँ राख्यौँ? क्रेडिटमा राख्यौँ। क्रेडिट भनेको ब्यालेन्स के हो? नेगेटिभ हो। त्यसपछि यो त इन्ट्री भइसक्यो क्रेडिट। अब डेबिटको इन्ट्री गर्न जाउँ। फर्स्ट कुरा त यो पेड हो, पेड भएको हुनाले पेडमा लगेर राख्यौँ। यो डेबिटको अमाउन्ट यहाँ गए पनि यो पेड हो, तर यहाँ यो डेबिट पनि होइन क्रेडिट पनि होइन। त्यसैले हामीले के गर्यौँ त भन्दा यो डेबिटमा बनाउनलाई डेबिटमा लिएर राखेको, डेबिट र क्रेडिट भयो। अब यहाँ यो नेगेटिभ ब्यालेन्स छ भनेको खर्च भएको छ भनेको बजेट रिलिज गर्नु पर्यो। के गर्ने? Budget release. Budget release हुँदा पैसा आउँछ, त्यसैले डेबिट ब्याङ्क अथवा डिटिसिओ, अनि क्रेडिटमा के हुने भयो? बजेट रिलिज। कति नै आउने हो? त्यही 5000 आउने हो, 5000 आउने हो। अब यहाँ 5000लाई लगेर डेबिटमा राखौँ। पहिले के को डेबिट? ब्याङ्कको डेबिट, किनकि यो ब्याङ्क के ब्याङ्क कहाँ छ? डेबिटमा छ। यो 5000 माइनस यो 5000 प्लस, यो प्लस डेबिट भनेको प्लस, क्रेडिट भनेको माइनस, कति भयो? जेरो भयो। अनि यसलाई पनि लगेर क्रेडिटमा राख्ने, कहाँ लगेर राख्ने त भन्दा 5000 यो के को हो? मिसलिनियस भाउचरभित्र जान्छ, त्यसैले यसलाई लगेर कहाँ राखियो? यहाँ राखियो। त्यसपछि 15 पछाडि 20मा paid for fuel के अरे sorry paid for fuel for vehicle भनेको छ। डेबिटमा बिई लेखियो, किनकि पेड गर्यो भने त खर्च भइसक्यो नि त, त्यसैले बिई लेखियो। के? फ्युल, फ्युल जसको अमाउन्ट छ 10,000, 10,000। अनि ब्याङ्कबाट पैसा गयो, ब्याङ्क क्रेडिट भयो कति? ब्याङ्क अथवा डिटिसिओ, यसको अमाउन्ट छ कति? 10,000। अब यसलाई पोस्ट गरौँ। यो ब्याङ्क भनेको के? के अरे बिई भनेको बजेट एक्सपेन्डिचर हो, त्यसैले डेबिट यहाँ लगेर राखियो 10,000। अब यो फ्युलको बजेट एक्सपेन्डिचर राखिदेऊ। फ्युलको बजेट एक्सपेन्डिचर भनेको 22212, 22212। यसको बजेट एक्सपेन्डिचर यो भनेको के को लागि? मोनिटरिङ एन्ड इभ्यालुएसनको बजेट हेड भनेको थियो 226, 22611। अनि फ्युल पर्चेस गरेको, अब ब्याङ्कलाई क्रेडिटमा राख्ने, ब्याङ्क कहाँ छ? क्रेडिट, क्रेडिटमा लगेर राख्ने। अनि ब्यालेन्समा क्रेडिट भनेको फेरि के हो? माइनस हो, त्यसैले के गरिदिउँ? माइनसमा राख्ने। फेरि नेक्स्टमा यो 20कै बजेट रिलिज गर्नु पऱ्यो, किनकि सेम के अरे इच डे भनेको छ नि त, इन्ड अफ the day भनेको छ, दिनको अन्तिममै के गर्ने अरे? Budget release. फेरि budget release, budget release, budget release हुँदा डेबिट ब्याङ्कमा पैसा आउँछ, कति आउने भयो? त्यही 10,000 आउने भयो, किनकि यो माथिको त सेटल भइसकेको छ। क्रेडिटमा पनि के हुने भयो फेरि? Budget release. अब यो डेबिट भनेको 10,000 डेबिटमा गयो, यो माइनस थियो, यो प्लस के अरे यो माइनस अगाडिको थियो, यो प्लस हुँदा जेरो भयो। यो त क्रेडिटमा गइसक्यो, यसलाई के अरे डेबिटमा गइसक्यो, यसलाई पनि कहाँ लगेर राख्ने? क्रेडिटमा। क्रेडिट भनेको कति? क्रेडिट भनेको कति? 10,000, 10,000। ल अझै एकचोटि हेरौँ। फर्स्टमा हामीले के बनायौँ भने debit BE budget head name post budget head लेख्ने हो। अब यहाँ 5000 टु के भयो? डिटिसी हो। यसलाई लगेर हामीले डेबिटमा राख्नु छ, यसलाई लगेर क्रेडिटमा राख्नु छ। यो 5000, 5000लाई। पहिलो कुरा त यो ब्याङ्कको के भयो? क्रेडिट भयो। यो ब्याङ्कको क्रेडिट भनेको ब्यालेन्स के हुनु? नेगेटिभ हुनु हो। यो ब्याङ्क भन्ने बित्तिकै ब्यालेन्समा इफेक्ट गरिहाल्छ। त डेबिट बिई बजेट एक्सपेन्डिचर भन्दै गर्दा मोनिटरिङको बजेट एक्सपेन्डिचर भएको होइन नि त, गिभन हो नि त। ठिक हो, पेड अनि बजेट एक्सपेन्डिचरमा पहिलो कुरा त यो पेड हो, त्यसैले पेडमा लगेर राखियो 5000। अनि यो क्रेडिट, यो डेबिट यहाँ गए पनि, यो डेबिटको अमाउन्ट गए पनि आफैमा यहाँ डेबिट भएको छैन यो, त्यसैले यहाँ लिएर के बनाइयो? डेबिट बनाइयो। यसैको बजेट रिलिज गरियो, अनि अर्को फ्युल पर्चेस गरियो, अनि यसलाई पनि के गरेको? पोस्ट गरेको।
ल, यसपछि 20मा जाउँ। 20 त भइसक्यो। 25मा के भनेको छ भने on the basis of bill document submitted Mister Dipen his advance clear भनेको छ। डेबिट क्लियर भन्ने बित्तिकै डेबिट बिई भन्ने बिल अमाउन्ट, यहाँ बिई हुँदैन थियो है, debit BE bill amount, bill amount कति 5000, debit BE budgeted bill amount, क्रेडिटमा के बिल लिएर आउने मान्छे दिपेन 5000। बिल अमाउन्ट र सेम छ भने त केही यदि डेबिटमा नपुग्यो डेबिटमा डिटिसिओ, क्रेडिटमा नपुग्यो क्रेडिटमा डिटिसिओ लेख्थ्यौँ। अब यहाँनिर हेर्नु है त, यो बिई हो 5000, त्यसैले बिई 5000मा गइ नै हाल्यो। अनि यसको बजेट हेड नम्बर पनि लेखिदेऊ। यो पहिलो कुरा यो डिपेन 5000 भनेको क्लियर हो, त्यसैले क्लियरमा लगेर राख्यौँ के 5000। अब यहाँ है त, यो 5000 डेबिटमा त गइसक्यो,
अनि नि बजेट
डेबिटमा त गइसक्यो, तर यो 5000 क्रेडिट भएको छैन, क्लियर हुँदा पनि क्रेडिट भएको छैन, त्यसैले फेरि यहाँ लिएर के गरिदिने, घटाइदिने। यो किन घटाएको भने अघि हामीले यहाँ माथि अनावश्यक रूपमा 5000 राखेको थियौँ नि त, त्यत्तिकै बजेट एक्सपेन्डिचर नभए पनि बजेट एक्सपेन्डिचर भनेर राखेको थियो हो। यसैलाई हटाउनको लागि फेरि हामीले यहाँ के गर्यौँ, त्यसैलाई क्रेडिट गरिदियो। ठिक छ। ल, अब यहाँ बजेट रिलिज गर्नु परेन,
यो बिल अमाउन्ट नि बजेट हेड छ र
यो बी यसको बजेट हेड हुँदैन। के किन्नको लागि लगाएको थियो यसले?
बिल अमाउन्ट लेख्ने होइन डेबिट
बिल अमाउन्ट कति 5000कै बिल लियो नि त उसले, जति हो उति त्यति नै क्लियर भनेको छ नि त्यहाँ, एक्स्ट्रा अमाउन्ट छैन।
डेबिट बी मात्रै लेख्ने कि बिल अमाउन्ट नि लेख्नु पर्छ?
Debit budget head bill amount जर्नलमा लेख्ने हो, तर यहाँ त हामीले यो जर्नल बनाउन आवश्यकै होइन। खासमा हामीले के लेखिदिने, बजेट रिलिज भन्ने एकैचोटि पोस्ट मात्रै देखाइदिने, यहाँ चाहिँ फ्युल पर्चेज भन्ने पोस्ट मात्रै देखाइदिने, बजेट रिलिज भन्ने पोस्ट मात्रै देखाइदिने। यो जर्नल त सजिलो हुन्छ भनेर मात्रै बनाएको हो।
एक्जाममा बनाउनु पर्दैन होइन?
बनाउनु पर्दैन, तर बनायो भने बाहिर बनाउनुभन्दा बनाएकै देखायो भने चाहिँ के हुन्छ, इफेक्टिभ हुन्छ। ल, यति भन्दै गर्दा कि त मनमा नै जर्नल बनाएर पोस्ट गर्दा पनि भयो, बनाएकै छ भने के गर्नु पर्यो, देखाउने। वर्किङ नोट कहिले पनि लुकाउनु हुँदैन। वर्किङ नोट भनेको आफ्नो कला हो, कसरी प्रेजेन्ट गर्छ भन्ने कुरा। ल, यसपछि स्यालेरी डिस्ट्रिब्युसनको कुरा गरौँ। 2 मिनट जति रोक्ने। ल,
बजेट रिलिज गर्नु।
यसको बजेट रिलिज गर्नु परेन, किन बजेट खर्च भएर पुरानो पैसा क्लियर गरेको हो नि त।
ए, ब्याङ्क नआएपछि चाहिँ बजेट रिलिज नै गर्नुपर्ने हो?
ब्याङ्क नआएपछि पर्दैन। 20मा 30मा जाऊ। 30मा के भनेको छ भने स्यालेरी रिम्युनेसनको कुरा गरेको छ। डेबिट बिई रिम्युनेसन, यसको अमाउन्ट एकछिनमा खोजौँला। Paid 42,500 issue for distributing employee remuneration भनेको चेक इस्यु गर्यो भन्ने बित्तिकै ब्याङ्क याद गरिहाल्ने। अब बाँकी डिडक्टिङ भनेको जति सबैलाई क्रेडिटमा राखिदेऊ। डिडक्टिङ गरेको छ अरे income tax deducting गरेको भनेको 1000 छ अरे। त्यसपछि advance employee remuneration, advance employee remuneration 1500। त्यसपछि प्रोभिडेन्ट फन्ड, क्रेडिटमा अर्को के छ अरे प्रोभिडेन्ट फन्ड, प्रोभिडेन्ट फन्ड भनेको कति छ अरे 10,000 छ अरे। अनि क्रेडिटमा अर्को के लेख्छौँ ब्याङ्क, चेक इस्यु गर्यो भनेपछि ब्याङ्कबाट गयो 42,500। कन्फ्युजै हुनु भएन, पेड गर्यो अथवा चेक इस्यु गर्यो भनेपछि। अब यहाँ क्रेडिटमा कति छ, यो 1040, यो कति गर्दा 55,000 भयो। यहाँ पनि कति हुनुपर्छ 55,000 पुगेन, 55,000 लेखिदिउँ। अब यसलाई पोस्ट गरौँ ल। पहिलो कुरा यो बिई हो, डेबिटमा जान्छ बजेट एक्सपेन्डिचर 55,000। अनि यो तिनवटा भनेको के हो, मिसलिनियस हो।
किनकि हामीले स्यालेरी मिसलिनियसभित्र पर्छ भनेको थियौँ, तर बिई लेखेकोलाई कहाँ राख्छौँ? बीमा राख्छौँ। इन्कम ट्याक्सको अमाउन्ट छ क्रेडिटको 1000 1000, एडभान्सको कति छ 1500, त्यस पछाडि 42,500, 42,500। अनि ब्याङ्क कहाँ छ? क्रेडिटमा छ। ब्याङ्क क्रेडिटमा 42,500, अनि क्रेडिट भनेको नेगेटिभ हो 42,500। अब यो त भयो, सक्यो यसको इन्ट्री। अब यसको पोस्ट छ, यसको बजेट रिलिज छ। यति सिकिसक्यो भने बजेट रिलिज त अब बनाइहाल्छ। बजेट रिलिज चाहिँ आफै बनाउने। भोलिदेखि हामी नेक्स्ट च्याप्टरतिर लाग्छौँ। ल, thank you. Okay, thank you. म यसरी नै सबै च्याप्टरहरूको भिडियो लिएर आउनेछु। सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Thank you very much.